गुड आफ्टरनुन साथीहरू, अहिले चाहिँ दिउँसोको 3 बज्न लागिसिद्धेको छ है। अहिले चाहिँ हामीहरू चाहिँ मेरो अनुहार आएको छ कि आएन हो यतातिर। क्यामेराको यो उस मिलाउँदै हो म, स्ट्यान्ड कता गयो हो। ल साथीहरू, अहिले चाहिँ हामी चाहिँ के को 2:30 भइसकेको छ साथीहरू। आज 11-12 बजे चाहिँ गाई जात्रा निकाल्छ भनेर म सुनेको थिएँ है। त्यही भएर मैले अहिलेसम्म गाई जात्राको भिडियो बनाएको छैन। आज चाहिँ गाई जात्राको भिडियो बनाऊँ न भनेर यहाँ बुढोलाई भनेर चाहिँ बुढो र म जान लागेको। यो मोरिया टोलतिर भनेको थियो है, मोरिया टोलतिर भनेको थियो। ऊ त्यहाँ को हो त्यो मान्छे त्यस्तरी सुतेको पो त्यहाँ। बुढाको चाहिँ मुड ठिक छैन साथीहरू, उसलाई चाहिँ भात खाएर सुत्नुपर्छ। आज शनिबार है साथीहरू, मैले भ्लग बनाइराखेको छैन। अस्तिको पाउरोटी काण्डले बिरामी भएर भिडियो नै बनाएको थिएन साथीहरू है। बल्ल आज भिडियो बनाउँदैछु। ल अब अगाडि हेर्नुहोस् है पोखराको मौसम कस्तो छ साथीहरू। ल साथीहरू, माथि माथि आकाशमा बादल पनि ला रहेछ है, पानी पर्छ क्या। हिजो पनि 6-7 बजीतिर पानी बेसै ठुलो परेको थियो साथीहरू है। त्यो पानीमा अब गाडी स्पिड आयो होला। अमरसिंह र बुद्ध चोकको बिचमा दियालो रेस्टुरेन्ट छ कि यता प्यारामाउन्ट स्कुल आउने बाटोतिर, त्यहाँको नालीहरू चाहिँ ओपन छ नि त साथीहरू, ठुल्ठुलो है। त्यहाँ चाहिँ पुरा नयाँ सेतो रङको गाडी खसिरहेको थियो, क्रेन ल्याएर निकाल्दै थियो। एक झम्को पानी चाहिँ एकदम ठुलो परेको थियो हिजो। मैले चाहिँ थाहै पाएको थिएन, बाहिर निस्किने बेलामा चाहिँ थाहा पाएको। हिजो चाहिँ म माथि कोठा सफा गर्दै थिएँ। यस्तो छ मौसम साथीहरू, गर्मी छ गर्मी। अस्ति नि लगातार पानी पर्दा त साथीहरू जाडो जाडो होला जस्तो भयो थियो नि, ओहो जाडो मौसम आयो भनेको त जाडो मौसम आयो। गोप्रोबाट गर्छु भनेको ब्याट्री नै नरहेछ, त्यही भएर अब मोबाइलबाट नै साथीहरू। गोप्रोबाट गऱ्यो भने चाहिँ त्यति हल्लिन्न कि। आम्मामा, देख्नुभयो मोटरसाइकलको कुदाइ, उहाँलाई चाहिँ कुले चापेको रहेछ क्या हो, त्यही भएर त्यसरी चलाएको के। साथीहरू, आज बिहान चाहिँ आज गाई जात्रा भनेर खबर पाएको थिएँ, त्यही भएर हेर्न गएको खास म है। एक राउन्ड लगाएँ बिन्दबासिनीबाट तल सिद्धार्थ चोकसम्म, गाई जात्रै देखेन साथीहरू मैले त है। आज चाहिँ कुनै कुन टोलबाट चाहिँ निकाल्छ गाई जात्रा 11 बजे भन्थ्यो है। न हामी ढिलो गएर हो है, निकालेर पनि भ्याइसिदिएको होला है। 11 बजे भनेपछि त त्यसको नै समय हुन्छ होला जस्तो लाग्यो मलाई है। त्यही भएर हामी चाहिँ फर्केर आयो। अनि मेरो बुढाले भन्छ रक्षाबन्धनको भोलिपल्ट गाई जात्रा त भनेर भन्छ फेरि है। फेरि नेवार परिवारबाटै हो मैले कुरा सुनेको, फेरि आज गाई जात्रा छ भनेर है। के हो के हो कुरै बुझेन है। र बाटभटिनी गरेर चाहिँ साथीहरू साथीको लागि हटकेस पनि लियो। अब यहाँ चाहिँ म अब साथीलाई चाहिँ केही मन्तव्य लेख्नु पर्यो भनेर चाहिँ यहाँ मैले चाहिँ ठिक्क रेडी पारेको छु। अब हेरौँ है मैले के लेख्छु अब साथीलाई। ल अब चाहिँ म चाहिँ च्याट जिपिटीसित चाहिँ मेरो साथीको लागि एउटा रेडी बनाइदेऊ लेटर भन्छ क्या, जन्मदिनको लेटर रेडी बनाइदेऊ भन्छ अब है। ल एकछिनमा भेटौँ है साथीहरू।
ल साथीहरू, मैले चाहिँ अब साथीको लागि यहाँ अब लेटर लेख्न तयार गरिसिदिएको छु है। सुरु भइसिदियो। Dear, happy birthday on your special day लेख्दैछु है। अबदेखि यहाँ अब एउटा हातमा क्यामेरा छ साथीहरू फेरि है। यो कसले यो चिठी लेख्यो होला, यस्तो नै लेख्छ र देवी दिदीले भन्छ भनेर चाहिँ मैले चाहिँ यहाँ चाहिँ भिडियो पनि खिच्दैछु कि साथीहरू है। हेर्नु कि यस्तो पनि गर्छु नि हो बेला बेलामा त देवी दिदीले कि होइन, फन टाइम के साथीहरू। हिजोको दिनमा अब छिट्टै बिहे गर्यो, यस्ता दिनहरू देख्न पाइएन। आज साथीको अब हेर्नु यस्ता रमाइलो छ, तर मलाई चाहिँ अलिक अप्ठ्यारो लाग्छ कि फेरि यस्तो फेरि है। त्यो बर्थडे मनाउने चाहिँ मलाई चाहिँ अलिक लाज लाज लाग्छ। ल अब चाहिँ म लेटर लेख्छु साथीहरू। र मैले यो लेटर कसको लागि लेखेको तपाईँले टिकटकमा हेर्न सक्नुहुन्छ है। म भोलि टिकटकमा राख्छु यो, आजको चाहिँ मैले राखिसिदिएँ। ल साथीहरू, मैले चाहिँ साथीको लागि हेर्नु लेटर पनि लेखेर भ्याएँ है। के लेखेँ भनेर म अब तपाईँहरूलाई सुनाउँछु है यहाँ है। हेर्नुहोस् है। Dear, happy birthday on your special day. I wish you happiness, good health, success and many beautiful moment. Thanks, thanks, thanks पो लेख्दैछु साथीहरू, मैले thank लेख्नुपर्ने हो। Thank you for being such a wonderful friend. Your kindness and support mean a lot to me. May this new year of your life bring you closer to your dreams. Keep smiling, stay happy and enjoy every moment of your birthday. Happy birthday once again with love. फुल पान डियर दिदी, देवी दिदी। हेर्नु साथीहरू, यहाँ लास्टमा चाहिँ यसको नि हेर्नु मजा छुट्टै छ कि है। मैले चाहिँ के भन्दाखेरि साथीहरू नेपालीमा प्यारो साथी जन्मदिनको शुभकामना है। तिमीलाई चाहिँ एकदम धेरै धेरै शुभकामना दिन चाहन्छु। स्वस्थ रहनु, सफल हुनु, तिम्रो हरेक सुन्दर क्षणहरूको चाहिँ एकदमै धेरै सफलताले भरियोस् है। तिमीसित साथी हुन पाउँदाखेरि चाहिँ एकदम राम्रो समय बिताएँ है। तिम्रो साथ सपोर्टले एकदम खुसी छु म है। आउँदै गरेको यो नयाँ जीवनलाई चाहिँ के भन्छ अरे एकदमै धेरै चाहिँ तिम्रो सपनाहरूले भरिएको होस् है। सधैँ सधैँ खुसी रहनु, सधैँ के भन्छ अरे हाँसिरहनु है, सधैँ रमाइलो गरिराख्नु। हरेक मोमेन्टमा चाहिँ तिमीलाई चाहिँ जन्मदिनको चाहिँ फेरि पनि शुभकामना छ भने है देवी दिदीले। ल कस्तो लेखेँ साथीहरू भन्न नबिर्सिनु है। ह्यान्डराइटिङ त हेर्नु नर्सरीको बच्चाको जस्तो छ है। आँखा नदेखेर फेरि कस्तो गाह्रो हुन्छ कि साथीहरू मलाई, त्यही भएर यति ठुल्ठुलो लेख्नुपर्छ मैले त। योलाई नै सानो अक्षरमा लेख्ने भए कति राम्रो हुन्थ्यो, तर पनि मैले चाहिँ ल मेरो उमेरको साथी हो है, यत्रो ठुल्ठुलो अक्षरमा लेखिदिएँ। अब बुझे बुझ्छ, नबुझे बुझ्दैन। देवी दिदीको तर्फबाट यो नै हो साथीहरू। रमाइलो।